महाभारतमा भगवान श्री कृष्ण भन्नुहुन्छ, रुखबाट टुटेर जमिनमा खसेका पातहरू तपाईहरू सबैले अवश्य देख्नुभएको होला। ती पातहरू केही बेरमा मुर्छाइहाल्छन्, पहेँलो भइहाल्छन् अनि सुकिहाल्छन्। वायुको वेगले ती पातहरूलाई उडाएर कतै अरू ठाउँमा पुर्याइदिन्छ। ती पातहरू खुट्टा मुनि पिसिन्छन्, वर्षाको पानीमा गल्छन्। के यही अन्त्य हो त? प्रश्न गर्नुहुन्छ भगवान श्री कृष्ण अनि भन्नुहुन्छ, होइन, यसपछि के हुन्छ हो त्यो कुरा विचारणीय हुन्छ। जब एक पात गल्छ, सुक्छ अनि पिसिन्छ, त्यसपछि त्यसका अवशेषहरू धरतीमा मिसिन्छन् र मल बन्छन् अनि त्यसपछि त्यो मल रुखको जरामा गएर मिलिहाल्छ अनि नयाँ जीवन दिन्छ एक अर्को नयाँ पातलाई। अर्थात् केही पनि कहिल्यै पनि न अयोग्य हुन्छ न बेकार हुन्छ। त्यसैले केही नष्ट भएपछि उसको बारेमा चिन्ता नगर्नुहोस्, बरु त्यसलाई समाजको हितमा लगाइदिनुहोस्। विश्वास गर्नुहोस्, त्यो वस्तु, त्यो प्रयास कहिले पनि नष्ट हुँदैन। भगवान कृष्ण अगाडि भन्नुहुन्छ, काँडाहरू सिसाहरूबाट बच्नको लागि हामीहरू चप्पल अनि धेरै प्रकारका जुत्ता लगाउँछौँ अनि ती जुत्ताहरू लगाएर काँडाहरूमाथि हिँड्न पनि सरल भइहाल्छ। परन्तु जब ती काँडाहरू हाम्रो जुत्तामा हुन्छन् तब सरल मार्ग पनि हिँड्न कठिन भइहाल्छ। ठिक त्यसै प्रकारले यी काँडाहरू हाम्रो मनभित्र पनि हुन्छन्। यी काँडाहरू हुन्छन् हाम्रा दिनहरू, जसको कारणले हामी त्यसलाई वर्तमानमा स्वीकार गर्न चाहँदैनौँ। त्यसै कारणले हाम्रो अतीतलाई भूत भनेको छ, किनकि भूतको जसरी हाम्रो विगत हाम्रो पिछा कहिल्यै पनि छोड्दैन। त्यसैले आफ्नो विगतको भयानक घटनाबाट नभाग्नु साथीहरू, उसलाई स्वीकार गर्नुहोस्। त्यसैले हाम्रो विगतको भयानक घटनाबाट नभाग्नु, उसलाई स्वीकार गर्नु। विश्वास गर्नुहोस्, तपाईको जीवन सरल हुनेछ। भगवान कृष्ण अगाडि भन्नुहुन्छ, कहिले कुनै पनि पन्छीलाई घुँडबाट आफ्नो गुड बनाइरहेको देख्नु भएको छ? अर्थक परिश्रम गरेर सिन्का सिन्का बटुलेर त्यो पन्छी आफ्नो गुड बनाउँछ, आफ्नो सन्तानको लागि एउटा सुरक्षित घर बनाउँछ। अनि त्यसपछि कतैबाट तीर आदि आउँछ, भारी वर्षा हुन्छ अनि त्यसको गुड सानो सानो गरेर बिगारिहाल्छ। त्यसपछि त्यो पन्छी के गर्छ? प्रश्न गर्नुहुन्छ भगवान श्री कृष्ण अनि भन्नुहुन्छ, त्यो रुँदैन न विलाप गर्छ। त्यो पन्छी बिना विलम्ब गरेर फेरि आफ्नो गुड बनाउन प्रारम्भ गर्छ अनि सफलता प्राप्त गर्छ। अनि हामीहरू किन सानो सानो असफलताबाट भयभीत भएर परिश्रम गर्न छोडिदिन्छौँ? एउटा कुरा सधैँ याद राख्नुहोला, हर वृक्ष बञ्चराको एक मारले तल झर्दैन, हरेक चट्टान घनको एउटा प्रहारले कहिले पनि टुट्दैन। सफलता पाउनको लागि अनावरत परिश्रम गर्नु नै मात्र एउटा मार्ग हो। भगवान श्री कृष्ण अगाडि भन्नुहुन्छ, स्मरण र मरण दुवै शब्द सुन्दाखेरि एउटै प्रतीत हुन्छन्, परन्तु आफ्नो जीवनको प्रारम्भबाट स्मरण गर्नुहोस्। सबैभन्दा पहिला तपाईलाई कसको स्मरण हुन्छ? उनको जसले तपाईको जीवनलाई आनन्दले भरिदिए, प्रसन्नताको पलहरूले भरिदिए, या उनको जसले तपाईको जीवनलाई कष्टले भरिदिए। जो पनि यो संसारमा आउँछ उसलाई एक न एक दिन जानै पर्छ, परन्तु जो केवल आफ्नो लागि बाँच्छ उनीहरूको केवल मरण हुन्छ, परन्तु जो अरूको लागि बाँच्छन् उनीहरूको सधैँ स्मरण हुन्छ। त्यसैले जसको स्मरण हुन्छ उनीहरू मृत्युपछि पनि मर्दैनन्। भगवान कृष्ण फेरि भन्नुहुन्छ, हामीहरू सबै हाम्रो जीवनमा कहिले न कहिले यात्रा अवश्य गर्छौँ। हाम्रो यात्रामा कहिले पक्का बाटो आउँछ तर कहिले कच्चा बाटो पनि आउँछ। पक्का बाटो मान्छेहरूले बनाउँछन् अनि कच्चा बाटो थाहा छ कसरी बन्छ? प्रश्न गर्नुहुन्छ अनि भन्नुहुन्छ, हिँड्दा हिँड्दा बनिहाल्छ। जब मान्छे एक ठाउँबाट अर्को ठाउँ जान्छन् तब खुट्टाको दबावले तलको घाँस कुल्चिहाल्छ अनि बार बार त्यही बाटो हिँडेपछि बिस्तारै नयाँ बाटो स्वतः बनिहाल्छ। हो, यही जीवन हो, यही नियति हो। जब तपाईको जीवनमा कुनै मार्ग मिलेन भने कहिल्यै पनि नरोक्नु, अगाडि बढिरहनु।
अनि तपाईको खुट्टाको दबावले मार्ग स्वतः बनिहाल्छ। फेरि भन्नुहुन्छ भगवान श्री कृष्ण, हामीहरू सबै आफ्नो जीवनमा सफलता चाहन्छौँ, हो नि? प्रश्न गर्नुहुन्छ। अनि भन्नुहुन्छ, त्यसको लागि हामी रात दिन परिश्रम गर्छौँ, कडा मेहनत गर्छौँ, परन्तु फेरि पनि असफल भइहाल्छौँ। परन्तु यस्तो किन हुन्छ? प्रश्न गर्नुहुन्छ। अनि भन्नुहुन्छ, कहिले सोच्नु भएको छ तपाईहरूले, जबकि सफलता प्राप्त गर्नको लागि मन्त्र यति कठिन छैन, धेरै सजिलो छ। उचित विचार, उचित समय, उचित स्थानमा उचित प्रहार। जब तपाईको विचार, समय, स्थान र प्रहार यानि कि परिश्रम उचित छ भने सफलता तपाईलाई अवश्य प्राप्त हुन्छ। जस्तो तरिकाले एउटा लुहार फलामबाट केही बनाउने समयमा त्यो फलामको सही ताप आउँदासम्म प्रतीक्षा गर्छ अनि समय आएपछि उचित स्थानमा पर्याप्त बलले प्रहार गर्छ अनि फलाम आकार बनाइहाल्छ। ठिक त्यसै तरिकाले तपाईको सफलता पनि आकार बनाउँछ। त्यसैले जीवनमा सधैँ विश्वस्त रहनुहोस्, मेहनत गर्नुहोस् अनि धैर्य गर्नुहोस्, सफलता अवश्य मिल्नेछ। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि भिडियो मन परेको छ भने भिडियो लाइक र कमेन्ट गरिदिनु होला। हामी भेट्नेछौँ अर्को नयाँ मोटिभेसन भिडियोमा। अहिले बिदा हुन्छु। हस्, नमस्कार, जय नेपाल।